भिडियो आयो ल अर्को कम्पनीको क्याम्प अगाडि। आज माछा खान पर्यो भनेर माछा लिन जान लाग्यो साथीहरू। कस्तो हुने रहेछ, माछा पकाएर खानु पर्यो आज। लिन जाँदैछु। पसल जाँदैछु, तल छ पसल कि है, क्याम्पदेखि अलि टाढै जानुपर्छ, अलि तल जानुपर्छ। कम्पनीदेखि तल जानुपर्छ। यति टाढा जान्छु कि सास त के लास पनि देखिन नसकुन्। जाँदैछु हो, तल छु, तल पसल। के गर्नु हौ साथी, यस्तै छ। विदेशमा खायो पियो हल्लियो, हँ? गाह्रो छ, गाह्रो छ। जति पैसा कमायो भने त्यस्तै हो, गाह्रो छ यो छोरा मान्छेको जिन्दगी नि। मलाई बेला बेलामा सोच्दाखेरिमा दिक्क लाएर आउँछ कि छोरा मान्छेको जिन्दगी भनेर। हुन त छोरी मान्छेको पनि त्यस्तै छ है जिन्दगी त। आफ्नो घर छोडेर अर्को घर आइन्छ अनि जिन्दगीभरि दुःख गर्दा गर्दै जान्छ है। उनीहरूलाई पनि हुन त केही चाहना हुन्छ नि होला नि है, तर के गर्नु, धनी केटो देखेर पहिलो गया भए अलि राम्रै खानदानमा गएपछि चाहिँ राम्रै हुन्छ के अरे है छोरी मान्छेलाई। हामी जस्तो दुःख गरिबको पछि आएपछि यस्तै दुःख पाइन्छ होइन। गाह्रो छ नि यो, गाह्रो छ, के गर्नु, जति जे गरे पनि त्यस्तै हो। अब गरिबको पनि हुन त दिन नखुल्ने भन्ने त होइन, समयसँगै दिन पनि परिवर्तन हुँदै जाने हो, मान्छे पनि परिवर्तन हुँदै जाने हो, त्यस्तै हो। गाह्रो छ अब जसरी पनि दिन कट्दैछ, यसरी नै कट्दैछ भनौँ, जसरी भन्दा पनि यसरी नै कट्दैछ अहिलेसम्म है। अनि पछिका दिनहरूमा हेर्नुपर्छ कस्तो हुन्छ है। ल म दोकान छिरेको है। ल दोकान जिउँदो माछा यहाँ छ, खोज्ने रहेछ फिर्ली फिर्लीलाई। माछा यता छ कि। चित्रा माछाहरू यता छ सानसानो, फलफुल तरकारीहरू। करेला, बडी, भेन्डी, टमाटर, प्याज, आलु, लसुन, सुन है, सुनै सुन छ यहाँ। जुत्ता चप्पलहरू छ, भाँडाहरू छ। मैले एउटा माछा लिएर जानु पर्यो भनेर आएको, लिएरै जानुपर्छ है एउटा त।
ल साथी, आयो, माछा लिएर आएको। अनि रेडबुल खाँदैछु। अनि प्रेसर लो छ अरे भन्छ डाक्टरले, त्यही भएर यो खान थालेको। मलेसियाको राम्रो हुँदैन होला है, फालिदिउँ हो जा जा, नखाउँ होला, फाल्यो। मिठो लागेन यहाँको मलेसियाको रेडबुल है, नेपालको जस्तो नहुँदो रहेछ। फालिदियो मैले, साँच्चै भनेको फालिदिइसकेँ है। अब चाहिँ रुम पुगेर माछा काट्नुपर्छ, पकाउनुपर्छ, खानुपर्छ है। पाक्यो माछा, पाक्यो। ल।
भात त्यहाँ राखेर थाहा भइदिए म चाहिँ खाइहाल्थेँ, दिमागमा आएन के। चम्मच कहाँ राखेको? चम्मच।